So hello and what's up मेमेका चटराबाट फेरि पनि welcome छ सबैलाई मेमे ब्लग्समा है। अब आज चाहिँ बिहानको अब ट्याक्क कति बजेको छ? 6-7 बजेको छ। अनि बाहिर अँध्यारो अँध्यारो छ अनि पानी नि परेको अवस्था छ। अनि आज चाहिँ बहिनी जाँदैछिन्, एक महिनाको छुट्टी आएको थिइन्, सक्यो र एक महिनाको छुट्टीमा मलाई यो छोडेर गइछिन्। यसको मेमोरी कार्डै नभएर मैले अहिले यो गर्नु मिलेन। मेमोरी कार्ड भएको भए गर्न मिल्छ, तर अहिले मेमोरी कार्ड नभएको कारणले चाहिँ गर्न मिलेन। सो मैले फोनबाट नै भ्लग गरिरहेको छु। ल यो क्यामेराबाट आशा छ म अल्छी नगरिकन धेरै भ्लगहरू बनाउनेवाला छु। किनकि म ढोरपाटन नि जान्छु होला, सेफोक्सिनो नि जान्छु होला। ओहो है, गाह्रो पो छ। सबै गइसकेको छ जे होस्। अब के यो मेरो खालि इन्ट्रोडक्सनै लामो हुन्छ, यही कोठामा हुन्छ, यही कोठामा प्यार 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 बोलेको बोले इन्ट्रोडक्सनै लामो हुन्छ, तर त्यही भएर इन्ट्रोडक्सन सर्ट एन्ड स्विट। अब त्यही हो, बहिनी जाँदैछिन् अनि अब एयरपोर्ट पुऱ्याउन जानु लाग्यो। अब हामी बहिनी चाहिँ ज्वाइँको घर छिन्, त्यही भएर उताबाट सिधै एयरपोर्ट आउँछिन्, उताबाट सिधै एयरपोर्ट आउँछ। अनि हामी यहाँबाट बहिनीले चाहिँ हिँडेँ भनेर मेसेज गरेको थियो। सो हामी यहाँबाट अब जानु लाग्यो। सी यु है त सिधा एयरपोर्टमा। बाटोमा बिच बिचमा पोखराको वेदर पनि देखाउँछु। त्यही हो, अरू केही पनि छैन। यहाँ हाम्रो बहिनी छिन्, जान लाग्छिन्, तर वेदर यस्तो भएकोले भन्न सकेको छैन। भोलि 6 बजेको फ्लाइट छ, अब स्कर्पियोमा जान्छ कि केमा जान्छ थाहा छैन। ज्वाइँको बाबा अनि कान्छा बा, यहाँ आमा छिन्, यहाँ हाम्रो भाइरल फुपू छिन्, टिकटक स्टार फेरि। हाम्रो फुपू त टिकटक स्टार हुन् नि फेरि, खतरा। अहिले गीत सुरु हुन साथ नाचिदिनु नि फेरि।
भिडियो गरेको।
सबै सबै फुपू हिँड्ने डुल्ने हिँड्ने डुल्ने गर्दा फुपूको खुट्टा दुख्दैन, नाच्न थालेपछि खुट्टा सुट्टा केही दुख्दैन फुपूको।
होइन, भ्लग गर्छ है।
ज्वाइँको आमा ट्याक्क उतापट्टि।
जसले पनि त्यसै भन्छ मलाई। त्यो नाच्यो भने के को धेरै उयो गर्नु पर्ने त।
वेदर चाहिँ यस्तो छ,
यहाँ आइदिइराखेको।
यहाँ चाहिँ वेदर चाहिँ यस्तो छ। यो मलाई जहाँसम्म लाउँछ उड्दैन।
ए
हजुर फुपू, हजुर फुपू,
प्रतीश।
नाच्दिएर फुपू। ल यता फुपूको फोटो खिच्नु। आमा छोरी रुने कार्यक्रम। हाम्रो इन्जिनियर दाइ आइपुग्नु भएको छ, बुढे दाइ। आइपुग्नु भयो यहाँ। ठुई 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 रुनुहुन्न ए, त्यो सेकेन्ड फर्स्टचोटि आउँदा नि रुह, सेकेन्डचोटि आउँदा नि रुह।
अब आइराख्नु पऱ्यो।
ए ल रबिन ट्याक्क है।
ल हुन्छ, ल दाइ, अहिले लाग्यो ल।
The next day.
यो वाट्सअप वाट्सअप भन्दा नि अब कस्तो भयो भन्दाखेरि हिजो बहिनी गयो, बहिनी गएपछि त भिडियो बनाएन, अनि त्यस्तै त्यस्तै भयो, त्यस्तै त्यस्तै भयो। अहिले चाहिँ समीर, मिस्टर समीर ब्लग्सलाई भेट्न जानु लाग्यो, किनकि उसले राजाबाम समातेछ अरे। अनि राजाबाम चाहिँ अजय दाईलाई म काठमाडौँ पठाउने रे। अनि त्यसैमाथि म यसको मेमोरी कार्डहरू पनि किन्न छ डिजेआईको। अब यहाँबाट भिडियो गरौँ भनेको, अब मेमोरी कार्ड किन्न, मेमोरी कार्ड छैन, त्यही भएर मेमोरी कार्ड किन्नलाई चाहिँ अब उता जानुपर्छ। अनि यो ज्याकेट लगाएर जाऊँ भने गर्मी हुन्छ, अरू सबै ज्याकेट धुनीमा छ। ज्याकेटको कमी भएको अवस्था हो मसँग हो कि क्या हो? सब ज्याकेटको कमी भएको मसँग। यत्रो धेरै ज्याकेट छ, सब जाडोमा लाउने ज्याकेट मात्रै छ त नि। ओहो, यो ज्याकेट लगाएर जानु पऱ्यो। अब के गर्नु, जिन्दगी यस्तै छ, जिन्दगीको गोरेटोमा। अब दाइलाई, अब चिकन दाइलाई लिन जान्छु। अनि चिकन दाइलाई लिन गएपछि चाहिँ सिधै त्यो माछा प्याकिङ गर्ने भाँडो लिन्छु। कस्तो अब आइडिया छैन, जे एउटा आइडिया छ त्यही आइडियामा ट्याक्क माछा प्याकिङ गरेर पठाउने हो।
यो नफाल्नु फेरि कहाँ फुत्त फाल्नु लाग्यो। भिडियो बनाउँदा बनाउँदा त स्टोरेज फुल भनेर मेसेज आइदिन्छ। अनि यो फोनमा के हो के हो कुनि सबै डिलिट हानेको हुन्छ, त्यो पनि स्टोरेज फुल भन्छ। अब 556 जिबीको लिनु पर्ला जस्तो छ, 1 TB 556को त्यति जस्तो लिनु पर्ला जस्तो छ। अनि मेमोरी कार्ड नि कतिको लिने थाहा छैन है, मेमोरी कार्ड नि लिनुपर्ने छ, तर कतिको लिने थाहा। यो मेमोरी कार्ड चाहिँ कस्तो भन्दाखेरि धेरै महँगोवाला लिनुहुन्न क्या, अनि एउटा दुई तिनवटा लिनुपर्छ। धेरै महँगोवाला लियो भने कस्तो हुन्छ कि मेमोरी कार्डहरू धेरै बिग्रिने चान्स धेरै हुन्छ कि, अनि त्यही भएर यो मेमोरी कार्डहरू बिग्रिने चान्स हुन्छ। त्यही भएर महँगो हालेर धेरै जिबीको लिन चाहिँ अलिक वाहियातै जस्तो लाग्छ। तर हेरौँ अब 128 जिबीको लिनु पर्ला। अनि 128 जिबीको लिएर पर्स हालेन मैले, पर्स हाल्नु किन हाल्ने, हालौँ पर्स हालौँ पर्स हालौँ, पैसा चाहिन्छ। पर्स यहाँ रहेछ। ल यो घरभित्रै भिडियो न्याइँदै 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 लामो नबनाऊँ, म चाहिँ अब चिकन दाइले लिन जान्छु। अब चिकन दाइको हातमा क्यामेरा हुन्छ है त। सिउ एकछिनमा। चिकन दाइ in the house. Big show, here is a big show. ल अब चाहिँ कहाँ जाने थाहा छैन, तर गइयो अब। ल त जाऊँ त अब, थाहा छैन नि त अब कहाँ पाउँछ त। सुतेको मान्छेलाई त उठाउने त, उठेको मान्छेलाई त कसरी उठाउनु मिल्छ? सुत्छ।
दिन पनि
पानी पऱ्यो त यार, रेनकोट छ कि छैन तपाईँको?
छ, ल्याइदिउँ।
तपाईँलाई चाहिँ छैन।
बोल्दा बोल्दा पैसा छ।
ल त हेर्नु नसमात्ने ए औडा रहेछ दाइ यार, इग्नोर हान्ने।
ल जिन्दगीको गोरेटोमा अच्छा ए यसको डायलग फेरि मेरो मुखमा परिहाल्यो फेरि।
ल अब गइयो माछा राख्ने भाँडा ए ट्याक्क
ओ ट्राफिक रुल्स बिगारिहाल्यो अब ऊ समाते अब पुलिसले। ऊ समाते के
ट्याक्क कस्तो भन्दाखेरि
म त
गइयो अब माछाको लागि डिब्बा किन्न। कता पाउँछ के पाउँछ थाहा छैन। एकचोटि सब्जी मन्डी जाने हो, त्यो सब्जी मन्डीमा एकचोटि सोध्ने हो, त्यही सोधेर चाहिँ अनि अगडम बगडम हुन्छ। अब मान्छेले क्यामेरा तेर्साउने बित्तिकै कसरी हेर्छ यार, हेर्नै नपाए यसरी हेर्छ यार। के अरे केही छैन। ल अहिले सब्जी मन्डीमा गएर भेटौँला है त। ल त भयो। ए मान्छे यहाँ त काठमाडौँ एउटा माछा समातेको थियो, अनि बिब्रिजमा छ।
पग्लिँदैन। ए डब्बामा हालेर पठाउनु।
अँ
पग्लिँदैन, डब्बामा हालेर प्याक गरिदिने क्या।
यो डब्बामा हालेर प्याक गरिदियो, केही पनि हुन्न, यो आइस आइस हालेर होइन।
अनि डिब्बा
अलिक सानो डब्बा खानु कि
सानो त पाउँदैन, यत्रै पाउँछ।
यत्रो पाउँछ
कत्रो माछा छ, ठुलो कि सानो?
यहाँ नि सानो 1.5 केजीको रातो लामो।
पोखरामा रनमतीको छोरी हे मिड टाउन डेन्टल रे यार।
खोइ
ऊ हेर्न माथि मिड टाउन डेन्टल रे यार।
कहाँ कहाँ त?
ए बसपार्क त ढुस भयो नि त है।
अँ देखाइदिनु न बसबाट आउनु बसबाट कस्तो क्लिन देखेँ, सफा देखेँ क्या। यहाँ त ए अग्रम बग्रम के के राखेर
बसपार्कै हेर्न पाउँदैन यहाँबाट, अहिले सब देखेको थिएँ।
बग्रम बग्रम त्यो। यहाँबाट चाहिँ अब बाहिर आएको गाडी भित्र छिर्न नि यहाँको गाडी लिन पर्ने बनाउनु पर्ने हो क्या, बल्ल पो व्यापार हुन्छ। दिमाग छैन सीमा टुक्ने पोखराको मेयर बोलेर मात्र हुन्छ।
पोखरामा होइन जान्छ।
तर यो हटाएको चाहिँ डेन्जर राम्रो हो, तर कोही हटाउने कोही नहटाउने गरेर रहेछ त्यो भेट।
ए धोतीहरूको हेर्नु यहाँनिर आइकर साइकर मसलेहरूको ढुङ्गाले हान्नुपर्ने।
यो ओए यहाँ त धोतीले कब्जा हानिसकेको छ त यार।
यता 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 हामी जाने यता।
यता हो त भित्र,
Lots of fish over here. यहाँ बल्छी धुर्मुसेहरू टन्नै छ क्या।
यता दाइ
है यहाँभित्र हाल्नु, यहाँ धुर्मुसे गाइजहरू छ क्या टन्नै। ल
कुनमा जाने? भिज्यो तलपट्टि। यो चप्पल चाहिँ लाएर नाम जस्तो लगाएर हेर सब पवालबाट भिज्यो त नि।
पले बल्छ नि त।
अब यहाँतिर पलै पल भयो कि फेरि चप्पल, अनि जोगिएर हिँड्नु पर्ने भयो अलिकति।
के अरे यस्तो बकेटमा आइस छ? आइस छैन कहाँबाट लिन्छ त्यो आइस?
अब हामी जाँदैछौँ औद्योगिक क्षेत्र होइन, किनकि त्यहाँ आइस पाउँछ अरे। हुन त नर्मल आइस यहीँ सपिङ मलमा नि पाउँछ, तर उहाँ काठमाडौँसम्म पुऱ्याउनु पर्ने भएकोले अब हामीले ठुल्ठुलो आइस लिन चाहिँ औद्योगिक क्षेत्र जाँदैछौँ। अब त्यही हो, औद्योगिक क्षेत्रमा गएर आइस पोको पारेर प्लास्टिकभित्र हालेर कार्टुनमा हालेर पठाइदिनेवाला छौँ। समीरलाई नै फोन गरेर भन्नु पऱ्यो यस्तो यस्तो गरेर आउनु लाग्यो भनेर, त्यही भएर उनी रेडी भएर बस्छ, कहाँ फेरि थाहै हुन्न। त्यही भएर अब चाहिँ सिधा हामी औद्योगिक क्षेत्र जानु लाग्यो आइस लिनलाई। हस् त, धन्यवाद। खेर केही छैन, अहिले चाहिँ समीर र म डिस्कस गर्न आएँ, किनकि आइस दिन्छ ठुलो, सामान नि एकदमै सानो, जे होस् ठुलो छैन अरे माछा। अनि म त ए यत्रो भयङ्करको माछा साछा के अरे भयङ्करको त्यो माछा हाल्ने भाँडो यत्रो ठुलो बक्स हेर्दै गरेको, अनि समीरलाई भनेको त त्यत्रो त चाहिँदैन भनेर भन्यो।
ओ साउजी, ओ साउजी, छैन त्यहाँ।
अनि त्यही भएर अहिले चाहिँ हामी समीरको खाजाखानी जक्सनमा भेट्न जाँदैछौँ। खोइ त प्लास्टिक उठाएर हिँडिदिनुपर्छ क्या त है। ऊ त्यहाँ ल दाइ प्लास्टिक उठाएर हिँड्थेँ, ऊ त्यहाँ पैसा छोडेछ भनेर। फेरि केही छैन, ऊ आँखा के भएको यस्तो, मेरो आँखा त कलरलेस हुँदैछ त, मान्छे हर्टलेस, आँखा कलरलेस, बवाल हुँदैछ। फेरि केही छैन, अब यहाँ प्लास्टिक लिएर चाहिँ जान्छौँ। जस प्लास्टिक चाहिन्छ भने चाहिँ कन्फर्म भइयो। अब त्योभित्र आइस साइस कोचारेर सोचेर अग्रम बग्रम गरेर अब हामी काठमाडौँ पुऱ्याउनेवाला छौँ। आजको दिन त्यति साह्रो गर्मी पनि छैन, त्यही भएर नबिग्रेला कि भन्ने कुरो। ल अझै त यही हो राजाबाम तपाईँको मिस्टर समीर गुरुङबाट 1.5 किलोको। सो अहिले हामी आएको छौँ Bhatbhateni to take the ice pack. आमा
प्रतीश सामान पायो, thank you. कस्तो हेभी छ भाइ, thank you so much.
त्यही हो, अझै दाइले माछा नि पुऱ्याइयो, अनि माछा पुऱ्यायो भन्दा माछा नि पाउनु भयो दिदीले अनि माछा पाएर चाहिँ भिडियो नि पठाइदिनु भयो। अनि माछा चाहिँ नगनाए रहेछ थ्याङ्कफुल्ली, जे होस् आइसहरू पनि सबै नपग्ले रहेछ। आइसहरू चाहिँ जे होस् ती त जे होस् कुनै कुनै किपहरू त जिउँदै थियो, जिउँदै भन्दा नपग्लेको थियो अरे। अनि चाहिँ माछा नि नगनाएछ, जे होस् ऱ्याप चाहिँ राम्रै गरिरहेछ। अग्रम बग्रम म त पग्लेर गनाउँछ जस्तो लाग्थ्यो माछा, गनाएन त। या अनि समीरले नि अब ट्याक्कै 1.5 केजीको राजाबाम रहेछ। अनि कस्तो भन्दाखेरि त्यस माछा सानो होइन ठुलै हो, जस साँप्रा जत्रो त थियो, जो सानो पातलो साँप्रा, पातलो भन्नाले ठिक ठिकै मिडियम, हाम्रो मिडियम साँप्रो भन्दा त्यो के तल खुट्टाको तल भएको हुन्छ नि यो त्यत्रो, यो घुँडाभन्दा तलको भाग जत्रो साँपमा जत्रो थियो। एक दिन समीरसँग नि फिसिङ जानुपर्छ। Hope you guys will like this video, like, subscribe and share. र मेरो भ्लग आजकल डेली आउँदैछ, कसैको आँखा नलाओस् र मलाई जोस नहराओस्, त्यही हो। Like, subscribe and share.